तपाईँलाई ऊ दुईवटा खुट्टा राखेर। ए ल ल ल ल ल ल ल।
Hello guys, welcome back Roshan Manika YouTube च्यानलमा। सो गाइस, सधैँको जस्तै आज पनि हजुरहरू सामु मैले भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ हाम्रो लगभग घर आएको चौथो दिन भयो, किनकि अस्ति दुई दिन त मामाहरू सानो मामा घर ठुलामाहरू जाँदैमा ठिक्क भयो। सो आज चाहिँ हाम्रो चौथो दिन चाहिँ घर बस्दैछौँ। सो आज चाहिँ के के हुन्छ भनेर हजुरहरू हेर्नु होला। सो मेरो बुढीले चाहिँ यहाँ स्पेसल के बनाउँदै बुढी?
रक्सीसँग सितन।
मेरो बुढीले चाहिँ अब मम्मीले ताजा रक्सी पारिदिनु भएको छ, अनि म पनि एक गिलास रक्सी खान्छु भनेको थिएँ।
ऊ मम्मीले रक्सी पार्दै हुनुहुन्छ।
सो मम्मीले चाहिँ यहाँ रक्सी बनाउँदै हुनुहुन्छ। सो रक्सीसँग सितन रे गाइस, ए रक्सी यहाँ पार्दैछ। अनि म हजुरलाई चाहिँ अनि मम्मीले यहाँ सागबारी खन्दैछन्। आमा सागबारी खन्दै हो?
सागबारी खनेर अलिअलि छरिदिनु पऱ्यो नि।
ए अहिले खन्न नि हुन्थ्यो नि।
हुन्थ्यो हुन त, अब दिउँसो घाम लाग्यो भने मर्छ नि।
हो। अनि यो चाहिँ हाम्रो काँक्रो हेर्नु कत्रो कत्रो छ यहाँ। काँक्रो चाहिँ म हजुरलाई देखाउँछु। अस्ति मैले दुईवटा टिपेर खाइसकेँ। यो यहाँ काँक्रो लटरम्मै फलेको छ। यो काँक्रो चाहिँ लोकल काँक्रो यहाँको कस्तो मिठो हुन्छ। अनि यहाँ चाहिँ म क्यामेरा घुमाइ घुमाइ देखाउँछु। यहाँ चाहिँ के अरे रक्सीको बान बस्दैछ। यी रक्सी यसरी बनाउँछ लोकल। यो चाहिँ एउटा मात्रै हाल, यहाँ डल्ले खोर्सानी पिरो हुन्छ। सो मेरो बुढी चाहिँ खुर्सानी टिप्दैछ। खुर्सानी बोट पनि यहीँ छ फेरि। अनि हजुरहरूले मेरो करेला टिपेको सबै ब्लगहरू हेर्नु भइसक्यो होला। यहाँ लटरम्मै यहाँ घरको वरिपरि के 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 छ, खानेकुराहरू टन्नै छ, तर खाने बेला भएको छैन कति कुराहरू।
जङ्गली धनियाँ अखबारले दुइटा हाल्नुहुन्छ।
जङ्गली धनियाँ, काँडे धनियाँ।
फल्दैछ धनियाँ।
अनि सो त्यही हो गाइस, आजको ब्लग चाहिँ अब हजुरहरू हेर्दै गर्नु होला। सो रोशन मनिकालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म हजुर सामु आइरहनेछु यसरी नै।
सो गाइज, हाम्रोतिर चाहिँ एकदमै एकदमै पानी पर्न थालिसक्यो। कति बजे? 12 बज्यो, त्यही पनि यस्तो कुहिरो लागिरहेछ। हेर्नु गाइज, दिउँसोको 12 बजेको बेलामा पनि कुहिरो आइराखेको छ पानी परेर। यस्तो परको डाँडा पनि देखेको छैन कि, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट डाँडा देखिन्छ नि, त्यो पनि देखाएको छैन। सो एकदमै पानी परेर नि। तपाईँ के खाँदै अरे बुढा?
रक्सी लोकल अघि बनाएको,
ए अघि भर्खर बनाएको चिसो चिसोमा खाँदै हुनुहुन्छ मस्त।
पानी परिरहेको छ नि त।
ए हो र, हाँस उठाउनुहुन्छ। हजुर, आज काम नलाग्ने भयो। हेर्नु न कस्तो देखेको है कुहिरो।
यो नानी बिहाएर यसै पालि कि
होइन, भयो, 4-5 वर्ष भएन।
अँ भयो 4-5 वर्ष।
बेटा बेटी भएकै?
सजिलै जान्छ नि चाहिँ चाँडै छरछरी पारौँ, के गर्ने।
एउटा दुइटा भन्दा नबनाउने पो चाँडै बनाउनु त पर्छ त।
यस्तो छ।
तब आफू सराई हुन्छ त फेरि सरसरी सिधै पर्खेर।
बिहानै मेरो बुढाले काँक्रा देखाउँदै थियो गाइज, हावा पानी कत्रो आएर मुनि लुङ्गिनु भएछ त्यो ए चुटेछ नि, देखाउ त यता कान्छु।
आमा यी झरे नि, झरेछ नि, चुटे चुटे रहेछ नि त नि।
ए आमामामा कत्रो भएछ नि। एउटा चाहिँ उपर गएको रहेछ, त्यो मजाले मिलाइदेऊ त कान्छ,
यसलाई यहाँ थाँकोमा राखिदिनु पऱ्यो है।
चुटिन्छ त्यो पनि फेरि। त्यो ठिकै छ, छोड्यो छोड्यो।
होइन होइन, यसलाई यस्तो गरेर राख्नुपर्छ, यस्तो
हेर त कत्रो यो त है, हेर त यो त लास्टै यो थाम्न नसकेर नि चुटेको।
भयो भनेको। गाइस
अरू अरू खोइ त्यो दुई तिनवटा देखेको थिएँ त हाम्रो।
यहाँ छ एउटा।
ए यता राखिदिनु भएछ।
एउटा उ त्यहाँ छ।
अँ त्यहाँ छ। यो त चुट्टेकै रहेछ मम्मी।
अर्को
अँ त्यो उयो थाम्न नसकेर चुट्टेछ नि। गाई चाहिँ हेर्नु न कुहिरो 4 बजिसक्यो, कुहिरो लागिरहेको छ। अझ त दिनभरि घामै लागेको छैन हेर्नु न, पानी पर्दै कुहिरो आउँदै जाडोले म त सिधा कोरेर भर्खर सुतेर उठेको हेर्नु न। भर्खर मुख धोएको कि मैले फेरि मस्त पानी पराएको थियो, मजा निन्द्रा लाग्यो। यस्तो उठेको त यता आउँछु त पिसाब हेर्नको लागि यता टोइलेटमा, यस्तो बाहिर हेर्छु ला सबै लसर पसर ला चोर आयो क्या भनेको त ला त छुटिरहेको रहेछ भने पुरा कुहिरो लागिरहेछ हेर्नु न गाइस। माथि अझै पानी परिरहेछ कि SIM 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 पानी परेको छ। बल्ल पानी रहेर मम्मी चाहिँ घाँस काटेर ल्याइसकिसक्नु भयो। यस्तो छ गाइस, पानी परिरहेछ। क्यामेरामा यत्तिकै ल्याएर भिजाइसक्यो एउटाले यहाँ।
अस्ति भर्खर मैले सबै करेला टिपेर सकेर गएको, सुकाएर चाना बनाएर। अहिले फेरि जत्रोको जत्रै करेला, दुई दिनमा यत्रो यत्रो करेला हुन्छ, यति छिटो छिटो। यहाँ घारीभित्र कति करेलाहरू छ।
माथि टप नकान्छ, माथि त्यत्रो
हेर न कति छ। अनि मम्मीले बोटहरूमा झन् कति त्यो करेला यत्तिकै झुनेर फेरि यहाँ करेला कसैले खाँदैन, मम्मी अलिअलि खानुहुन्छ। ल हेर्नुहोस् यो के हो यो, मेरो फेभरेट। कति खानु म पनि अगाइसकेँ करेला खाँदा खाँदै यहाँ चाहिँ। अनि ल हेर्नु, हजुर अस्ति मैले देखाइसकेको थिएँ। अनि मौसम चाहिँ आजको लास्टै चिसो छ मौसम यहाँको। कादी कहाँ खाप्री?
भित्र अस्ति टिपेको हामीले उता
सो गाइस
त्यो उयो के भन्छ नस्पति पनि छ
अस्ति नस्पति मितिन मम्मीहरूबाट टिपेर लिएर आएको थिएँ टन्नै। सो नस्पति हेर्न बाख्रा आइहाल्छ यो। नस्पति पुरै नस्पति चाहिँ कुहिन थालिसकेछ, दुई दिन भयो। सो कातीमा टिप्छु, हिँड हिँड छिटो हिँड, अहिले खान्छ मेरो खुट्टाको बोधै। हिँड हेर्न यो मान्दै मान्दैन। सो गाइस मेरो बुढीले चाउचाउसँग चाहिँ टमाटर प्याज खुर्सानी काटिसक्यो। वाउ, बुढीले यहाँ
देउका
चटपट बनाउँदैछ। यो पनि थिचेको नि हाल्ने।
आउँदैछ। अँ त्यो लसुन हो, मिठो बास्ना आउँछ कि दुई तिनवटा मात्रै छ, धेरै छैन।
सो मलाई चाहिँ घर आयो कि खालि यो करेसाबारी जान मन लाग्छ होइन। हजुरहरूले देख्नु भइसक्यो यहाँ चाहिँ मकैहरू पाक्न थालिसक्यो। मकैहरू टन्नै मकै यहाँ सबै पाक्दैछ। सो यो चाहिँ सुन्तलाको बोट अस्ति पनि मैले देखाइसकेको थिएँ। अनि यहाँ कति सुन्तलाहरू अहिले सानसानो अमिलो सुन्तला चोरेर भ्याइदिइसकेँ। अनि यहाँ चाहिँ हेर्नु, यो चाहिँ मौसम मेरो फेभरेट जुनार भन्छ यसलाई चाहिँ होइन। कति धेरै फलेको छ देख्नु भइसक्यो हजुरहरूले। सो अनि यो चाहिँ भगटेको बोट, यसलाई चाहिँ के भन्छ, ठुल्ठुलो छ हेर्नु, कति लटरम्मै छ भने झुप्पा झुप्पा फलेको छ। अब यो खाने भनेको चाहिँ 2-3 महिनापछि हो, दसैँपछि हुन्छ। तर दसैँसम्म म यहाँ रहँदिनँ किनकि जानुपर्छ। अनि यो चाहिँ उहुको बोट अस्ति पनि मैले देखाएको थिएँ। यहाँ खुर्सानीहरू टन्नै छ, निम्बुहरूको बोट भित्रभित्र छ, जानै डर लाग्छ मलाई चाहिँ। यो बोडीको बोट भयो, अस्ति देख्नु भइसक्यो। यहाँको घाँसहरू हेर्नु, त्यही भएर यहाँ वस्तुहरू बाख्रा भएपछि चाहिँ मान्छेले पाल्छ, किनकि घाँस चाहिँ यहाँ केही गर्नु पर्दैन, लटरम्मै हुन्छ, जङ्गल जस्तो हुन्छ। यहाँ हेर्नु, अनि मलाई चाहिँ यो दुइटा बाख्रा लास्टै मनपर्छ, चकचके छ, मसँग चल्या चलै गर्छ भनेको यो चाहिँ। हेर्नु, चल चल चल, हेर हेर हेर, ल हेर। अनि योभन्दा सानो सानो दुइटा चाहिँ भित्र खोरमै छ, मैले अर्को ब्लगमा देखाइसकेको छु। यही हो गाइस।
स्टार्ट गर पुरा काक्रा, ए काक्रा काटा।
सो गाइस क्युकम्बर नेपालको यत्रो हुन्छ, नेपाल का क्यूकम्बर इतना बड़ा होता है।
ठुलो हुन्छ त्यो पनि पानी परेर झरेको नि।
हुन्थ्यो लोकल लोकलै यहीँ फलेको यो चाहिँ त छिप्पे छैन नि अझ।
ओम्बो, हेर न बुढी हो,
अस्तिको भन्दा ठुलो है।
छिपिएको छ नि होइन र?
छिप्पे अस्तिभन्दा अलिक बिहा पसेको रहेछ।
ठुलो ठुलो दाना भयो।
कसरी खाने यसलाई, चिरेर कि यस्तो स्लाइस स्लाइस बनाउने?
नै नै चिर न पुरै लामो गरेर।
अस्तिको भन्दा हल्का अलिक उ भएको रहेछ।
छिप्पेको। मम्मी यहाँ अचार बनाउँदै हुनुहुन्छ।
पाक्दा क्यार्दा त यत्रो हुने रहेछ।
अचार यसको लागि
अचार फेरि नुन
जाऊ त।
नुन, खोर्सानी, लसुन।
धेरै हुन्छ होला नुन हेर।
ए के हेर त, अटोमेटिक छुटिँदो रहेछ त।
अँ त नि है।
हेर न
देखिरहेको छु।
कत्रो कत्रो हो। यो त राखेन हुन्छ आज त।
त्यो अर्को चाहिँ राख्नु न, त्यो ठुलोवाला।
ऊ त्यो यो चाहिँ अहिले खानु मन लाग्यो भने
यो चाहिँ राख्दा हुन्छ।
अँ अँ
खाने, नभए
भातसँग खाँदा हुन्छ।
यत्तिकै राख्नुहुन्छ।
कहाँ यत्रो खाइसक्छ, यत्रो ठुल्ठुलो छ। यो चाहिँ यसमा अनि 6वटा बनिन्छ यसमा।
हिजो घाम चर्का हार्दिक हुन्थ्यो।
यही त बेच्दै आएको थिएँ नि एउटा त गाडी गाडीमा काक्रो काक्रो भन्दै
आउँछ नि
यत्रो त हुन्छ, यत्रो।
वरिपरि नै योभन्दा सानो थियो।
काँक्रो के बेच्ने, एउटा गोर्खा त बदाम बेच्थ्यो, बदाम बेच्ने त्यसले त अहिले घर बनाएर बदाम बदाम भन्थ्यो, एउटा हातले बदाम पोको समाउँथ्यो, एउटा हातले गुला कनाउँथ्यो।
ए बदाम बेचेर
गोर्खा गएको पहिला पनि बदाम बदाम भन्यो, एउटा हातले बदाम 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 भन्यो, गेडी मात्रै कनाइरहेको, त्यस्तो गेडा कनाउने उनीहरूको बदाम कसले खाने भने त्यसले त अहिले घर बनायो, अहिले त त्यो छैन क्या।
मम्मीलाई हाँसाउनुहुन्छ। अनि लास्टमा घर बनाइ भएछ क्या। अयो
अनि मैले गोर्खा एउटा बदाम बदाम भन्थ्यो, यस्तो गरेर लिएर हिँड्थ्यो, कहाँ गयो भनेको अहिले त लिँदैन, घर बना भने कि कत्रो उ गरेर माथि पसल गरेर बसेको भने के यसो भन्थ्यो क्या।
है यत्रो काँक्रो कहाँ दुबईमा हुन्छ त बुढी?
अब उताको काँक्रो त यत्रै हो मम्मी, यत्रै हुन्छ उताको त।
योभन्दा
फल्न त फल्छ,
खै कहाँ कहाँबाट ल्याउँछ, सानो हुन्छ।
सानो हुन्छ नि, करेला पनि त सानो हुन्छ।
यस्तो ठुलो हुँदैन,
ठुलो हुन्छ तर अर्कै अर्कै ठाउँबाट ल्याउँछन्।
यस्तै मिठो, यस्तै मिठो हुन्छ।
अँ त्यो सानो त हुने हो।
ल
4 बजिसक्यो गाइस, कुहिरो लागिरहेछ, घाम एउटा लागेको छैन।
बज्यो है,
बल्ल पानी चाहिँ रह्यो नि,
ल त बुढी,
मिठो छ। बोल्यो होला है, खाऊ ल, खाऊ त, म भिडियो बनाइदिन्छु।
कस्तो मिठो छ।
बोका छैन यसमा। ऊ अचारमा मम्मी पनि चोप्दै खानु न।
यहीँ हाल्ने
अँ हुन्छ, त्यही डल्लिनु।
हात पिरो हुन्छ नि आमा।
ला चमच ल्याइदिनु पर्थ्यो,
धेरै छैन होला, धेरै छ, धेरै हुन्छ होला।
धेरै हुन्छ त्यो, सबैमा हालिदिनु न अनि
ऊ यहाँ थना राख्यो कि यहाँ
अँ
त्यहाँ दलेर खाँदा हुन्छ।
दलेर खाने हो।
अमिलो अरे उयो कागती पनि निचुनु पाएँ भयो। अब को गरिराख्ने, खाना अचार भइसक्यो नि,
आफै त उ गरेर खाने, नुन धेरै भयो होला,
अनि धेरै हाल्ने।
गुलियो छ है। बसी बसी आज 4 बजी है, केही काम नगरिकन के गर्ने।
पानी परेर
मैले टिपेर खाउँला भने यसले झार्दियो कि हाल।
म कत्रो बोलेको फेरि मैले कुन चाहिँ चोर आएछ भन्दै थिएँ, काँक्रा देखेको थिएँ अघि नै, छैन घाँचङ घुचुङ छ सबै त्यहाँ।
हिजो घाममा आउँदा आउँदै टिपेर खायो भने हुन्थ्यो, आज दिन यस्तो पर्यो है। अब घाममा चाहिँ
तपाईँले कति पिरो खानुभयो, पेट दुख्ला नि। पिरो भयो
कस्तो गुलियो रहेछ भित्रमा नहालेको है।
अनि
लोकल त हो है, मिठो हुन्छ।
यत्रो पनि हुन्छ होला कत्रो
अझ छिप्पिने बेलै भएर चाहिँ ऊ गेडा अझ राम्ररी पसेको रहेछ।
हो, ठुलो हुन्छ।
तारो खाने त्यस्तै हो फेरि त्यहाँ।
सो गाइज फाइनली अहिले चाहिँ पानी रहिसक्यो र हाम्रो चाहिँ कुहिरो गइसकेको छ। अनि हामीले चाहिँ सासु बुहारीले मिलेर भाँडा पनि मस्काइसक्यौँ। मैले कति धेरै भाँडा देख्नु भएको थियो होला नि पानी परेको बेलामा। मैले र मम्मीले भाँडा मस्काइसक्यौँ, मैले मस्काएको मम्मीले धोएको होइन। अनि मम्मी चाहिँ अहिले माथि दोकान जानुभएको छ, त्यो के भन्छ कुखुराको लागि होला होइन बुढा, कुखुरा कि अन्त त्यहाँदेखि मासु भयो भने म लिएर आउँछु भन्नु हुन्थ्यो, त माथि काटेको छ कि छैन।
सो म चाहिँ करेला टिप्न जान्छु बुढी। हजुर, कुखुरा जानको लागि। सो बुढी,
अहिले चाहिँ बुढाबुढी करेला टिप्ने भनेर आएको।
what this?
के हो बुढा तँ?
के हो बुढी?
अरे वाह, कत्रो ठुलो त हौ बुढा।
वाह, यो भन्दा पनि ठुलो यहाँ।
ऊ यहाँ पर पनि छ कान्छ एउटा ठुलो। मम्मीले फेरि सुकाउने भन्दै हुनुहुन्थ्यो।
घाम त लागेन।
अनि त तिमीलाई दुइटा भए पुग्दैन, म त खाँदिनँ।
म तिनवटा खान्छु म।
उता गयो कत्रो कत्रो टिपेको त त्यो छोड्यौ नि, यता मुनिको लुङ्गेको टिपेर कान्छ।
कहाँ
उहाँ लुङ्गेको छ सानो दुइटा, हेर नि त यत्रो यत्रो टिपेको यो केटाले त।
करेला लभर।
तर मैले पनि खानुपर्छ अरे है,
त्यो त बास्ना आएको।
आएछ मेरो प्रेसर नै।
अझै खाने हो?
भयो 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 कान्छ, निस्क ल। आउ त अखबारे टिप।
कहाँ बुढी?
अखबारे त पछाडि होला, पुरा रातो भइसक्यो। यहाँ त हरियो मात्रै छ हौ कान्छ, के गर्ने?
अस्ति तिमी टिपेको, आज म टिप्ने, मेरो पालो त।
जाऊ उता पछाडि हेर्न नि त, अखबारे टिप्ने जाउँ।
आज मेरो पालो।
ल ल ल, किनकि के भन्छ त्यहाँको अखबारे पुरा रातो रातो भइसकेको थियो कि हामी 3 दिन भयो होला नगएको है, किनकि मामाले जाँदा आउँदा आउँदाखेरि गएकै छैन कि हामी बुढाबुढी,
मेरो भिडियो बन म पनि अस्ति दिन त त्यस्तै हुनु।
त्यही भएर। कहाँबाट गएको कान्छा? यो ढुङ्गा त अहिले यता त आएछ किन?
यो बत्रा हो नि त, पर्खा हो। अन्त यहाँ जस्तो रहेछ नि।
गाइस देखो बुढा, लड्छु म।
त्यो बुढी
ल जाँठा चप्पल चुट्टिन्छ होला। के टिप्न आँटेको? नै त्यो हरियो छ, खाली खुल्दै हिँड्नुपर्छ क्या बुढा।
हुन्छ।
टिप्नु नि पुरै।
तिमी हेर्नुहोस् न
अनि भिडियो को बनाउँछ त? तपाईँले कस्तो बाटो ल्याएको त नि हौ?
बुढी, मैले त्यो रोडतिर हेरेर कस्तो रोड पिच गरेर हेरेँ नि त, रोड मैले हेर्नै पाएन।
हजुर कस्तो छैन, अस्ति त्यही बाटो गएर ठुलो मम्मीहरूको घर गएको होइन?
हो,
यो त हल्लिएको छ पुरै। त्यहाँतिर अस्ति गएको होइन त त्यो पिचमा?
भलिबल छैन रोटीको यति पास खाने
नै नटिप नटिप, तिनीहरू पाप भएकै छैन।
म मित लाउँथेँ। हेर्नु यो ठुलो छ त, यो ठुलो छ त टिप
अखबारे रातो रातो छ, ऊ रातो रातो सबै कुहिसकेछ नि बब्बरे। फेरि जाउ त, ल क्यामेरा बोकान्छ, म पनि आउनु पर्यो।
हाम फाल्न
ए आउन। उयो के भन्छ, अर्को करेला पनि कहाँ छ हौ?
उता पछाडि हो त।
यस्तै होला है घारी त्यहाँ पनि। यहाँनिर अघि न्याउली मिउसा फुटेको थियो पुरा।
ए ए मम्मीले भनेको ए हो रस पानी।
त्यो सानो सानो।
यो कस्तो पर्रो हुन्छ नि, थाहा छ तिमीलाई?
ए मलाई थाहा छैन खाएको।
यो पर्रो हुन्छ, मुखमा हाल त यतिकै एउटा टिपेर, टिपेर हाल त ल,
यो होइन यो। ल ल।
पर्रो हुन्छ। टोकन टोकन केही हुन्न, टाउको त अठौ भयो, पर्रो हुन्छ त नि। यसको अचार बनाउँछ कि? यहाँ छ बुढी, यता आऊ। के भयो?
पिटिटिटी गर।
अँ त्यस्तै गर्छ। रातो रातो चाहिँ छैन नि धेरै।
कहाँबाट टिप्दैछ मेरो बुढाले?
यहाँ छ।
त्यो त कुहिएछ नि एउटा त नि। यस्तो त्यो हुन्छ क्या गाइस, कुहिएर कति यहाँ झरिरहेको छ कति।
उहाँ छ रातो रातो, यो टन्नै
ए यहाँ पनि छ, पक्नु न, म देखाउँछु अनि टिप्नु न।
यो उहाँ होइन त, रातो रातो मनपर्छ।
नै रातो टिप्नु परेन, उयो हुन्न नि। एकछिन एकछिन बुढा। ल टिप त। ल जाँठाले त सबै रुखै चुटाइदियो फेरि। बक ल अखबारे टिप। ल फ्याल्दो यो।
यहाँ छ बुढी,
खै कहाँ छ बुढा? यो त कुहिसकेछ कान्छे छोरो। उयो टिप त मुनिको। यो नटिपेपछि यस्तै हुन्छ कि।
यहाँ कति रातो।
त्यो टिप त। अनि यो पनि टिप त। यो ओइ यिनीहरू टिप पुरा।
यो चाहिँ अफर होइन गाइस।
बिस्तारै यसरी नगर न, फेरि मुन्टै भाँच।
हो
एबी
के भयो?
टिप कान्छ बुढाबुढीले हातमा टिप्नु हुँदैन। त्यो पालि त भाँच्यो थियो नि
के
मातेको केटा।
यो नि यस्तै हुन्छ, यसको नि पट्याक्कै जान्छ।
यहाँ टिप त भुइँमा, यहाँ रहेछ। हातमा दिनु हुँदैन कि बुढाबुढी।
कहाँ छ त नि? ल छोड
एउटै खसेको थियौँ।
बुढी, कत्रो अमिलोको बोट हेर न तल।
कस्तो चिटिरी गऱ्यो मेरो त बुढा मुख त।
अँ त त्यस्तै हो, त्यही त गुराँस पनि भनेको।
भयो।
भयो।
खै देखाउ त कति टिप्यो मेरो बुढोले।
यति टिप्यो, जति पनि पुग्छ।
वाउ, ल भयो आजको लागि। आज मस्त टिप्यो है। कहाँबाट पानीको धारा आयो फेरि?
मल हालेको।
मेरो बुढालाई चाहिँ कम भयो अरे त्यो तिनवटा ठुल्ठुलो करेला पनि।
एउटा सानो टिप्न लागेको गाइस मैले, धेरै ठुलो पनि होइन।
पुरै सानो। अँ कुहिन आँटेको रहेछ टिप। यो टुप्पो टुप्पोमा यहाँ कुहिन आँटेको रहेछ गाइज।
एउटा लास्ट टिप्नु फेरि। ए क्विन लागेको रहेछ बुढी, what is this?
This is your काक्रा।
What is this बुढी, what is this?
ए नै त्यो टिप्पो बुढो एउटा त्यो रातो रातो हुँदैछ।
यो
त्यो छोरो मम्मीले सुकाउने हो कि फेरि? कति साह्रो लोभेको यो केटा।
आमामा करेला कति हो हेर बुढी, भित्रभित्र के गर्ने त?
ल भयो छोडिदिनु।
1 करोड कमाउँछ होला, 1 करोड करेला आउँछ हो यहाँ।
ल बुढा अब काक्रा, ए काक्रा अघि काक्रा खाएको, काक्रा काक्रा भन्दो रहेछ।
एउटा काटिको
अब यो काट्ने है। आमा यत्रो पकाइदिनु म।
ल मजाले बुढी।
ऊ मात्र खाने अरे यो फेरि। हामी सासु बुहारी मासु खाने।
मसु गयो भने तँ।
ल let's go guys.
Let's go guys ल।